के हुन्छ यदि इतिहास पढ्नका लागि होइन, महसुस गर्नका लागि मात्र बनेको हो भने? के हुन्छ यदि हाम्रा पुर्खाका कथाहरू कागजमा लेखिएका अक्षर मात्र होइनन्, तर हाम्रो रगतमा बगेको आगो हुन् भने? आजका कक्षाहरूमा इतिहास सीमित भएको छ मिति, सम्झौता र निष्प्राण अनुच्छेदहरूमा। विद्यार्थीहरू पढ्छन्, रेखाङ्कन गर्छन् र बिर्सन्छन्। तर भन त, के किताबले तिम्रो मुटुको धड्कन बढाउन सक्छ? के यसले तिमीलाई गर्वले भरिन सक्छ वा आँखा रसाउन सक्छ? हाम्रो विगत सजिलैसँग लेखिएको थिएन। यो कोरिएको थियो त्यागमा, यो जोगाइएको थियो साहसले र कतै सङ्घर्षमा हराएको थियो। तर आज हामी यसलाई साधारण विषय जस्तो पढाउँछौँ। देशभक्तिपूर्ण कविताले त्यो गर्छ जुन किताबले कहिले गर्न सक्दैन। यसले इतिहासलाई फेरि जीवित बनाउँछ। यसले बिर्सिएका युद्धहरूलाई सजीव सम्झनामा बदल्छ र मौन नक्सालाई पहिचानको आवाज दिन्छ। जब विद्यार्थीले इतिहास कवितामा सुन्छ, उनीहरूले केवल सिक्दैन, उनीहरूले महसुस गर्छन् हराएको भूमि, पीडा, वीर पुर्खाको गर्व र अधुरो राष्ट्रको कथा। र त्यही क्षण इतिहास अतीतमा मात्र रहँदैन, यो उनीहरूको भित्र बाँच्न थाल्छ। कल्पना गर त, एउटा कक्षा जहाँ इतिहास पढिँदैन, बाँचिन्छ, जहाँ विद्यार्थीले यसलाई पाठ्यपुस्तकबाट होइन, आफ्नै आवाजबाट व्यक्त गर्छ, जहाँ हरेक हरफ पहिचान बन्छ, हरेक शब्द आत्मा बन्छ। यो बन्दछ भावनाले, स्मृतिले, गर्वले। र कविता यी सबैलाई जोड्ने एक पुल हो। त्यसैले हामी इतिहास केवल नपढाउँ, यसलाई गुन्जाउँ नयाँ पुस्ताको मुटुमा, किनकि जब इतिहास कविता बन्छ, राष्ट्र कहिल्यै बिर्सिँदैन। धन्यवाद। यस्तै विभिन्न लेख, रचना र साहित्यिक कुरा सुन्नको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद। अर्को भिडियोमा फेरि भेट्नेछौँ।